2061 असाढमा म स्वास्थ्य सेवा विभागबाट सरुवा भएर म रुकुम पुगेँ। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख भएर र अस्पताल, जिल्ला अस्पताल रुकुमको मेडिकल सुपरिन्टेन्डेन्ट भएर रुकुममा पुगेँ 2061 सालमा। त्यति बेला रुकुम रोल्पा भनिसकेपछि अत्यन्तै यो द्वन्द्वग्रस्त क्षेत्र थियो। त्यहाँ रुकुम पुगिसकेपछि त्यहाँको सिचुएसन हेर्दाखेरि कस्तो थियो भने द्वैत सरकार, सदरमुकाममा श्री 5को सरकार, बाहिर जनसत्ता भनेर माओवादीको गाजसहरू बनाएको त्यो सरकार, दुई सरकारको स्थिति त्यहाँ थियो र सदरमुकाम तारबारभित्र थियो, खास गरी खलङ्गा बजार। तारबारले सदरमुकाम घेरिराखेको थियो। करिब साँझ 5:30 बजेतिर त्यो तारबारको ढोका बन्द हुन्थ्यो र अनि भोलिपल्ट बिहान 5 बजेतिर मात्रै त्यो बन्द ढोका खुल्थ्यो र बेलुका राति केही अप्ठ्यारो पर्यो भनेदेखि सुरक्षाकर्मीहरू मार्फत प्रमुख जिल्ला अधिकारीलाई रिपोर्ट गरिसकेपछि अनि त्यो तारबारहरू खोलिने स्थिति र इमर्जेन्सी केही पर्यो भनेदेखि बल्ल त्यो गेटभन्दा बाहिर, सदरमुकामको त्यो भन्दा बाहिर निस्कन सक्ने स्थिति हुन्थ्यो। एक खालको सामान्य बुझ्ने अर्थमा भन्ने हो भने साँझ परेपछि कर्फ्यू लाग्थ्यो र सुरक्षा निकायको अनुमति बेगर हिँडडुल गर्न पाइँदैनथ्यो। त्यहाँ त्यो कर्फ्यूको स्थिति रहने र अनुमति बेगर साँझ परेपछि हिँडडुल गर्न प्रतिबन्ध हुने। अनि त्यहाँको अर्को अवस्था के थियो भने सदरमुकाम र स्वास्थ्य कार्यालय र अस्पताल करिब करिब 40-45 मिनटको फरकमा छ, त्यो डिस्टेन्समा छ। अनि त्यो तल जुन सदरमुकामको जुन टेन्सन हो, दबाब हो, त्यो दबाब चाहिँ अस्पतालमा अलि कम पर्ने हुन्थ्यो, किनभने अस्पताल अलि फरकै ठाउँमा भएको हुँदाखेरि त्यति ठुलो दबाब हिँडडुलमा पर्ने थिएन। त्यो भएर करिब 45 मिनट टाढाको वाकिङ डिस्टेन्समा थियो, अलि माथि उचाइमा थियो। तर अस्पतालकै नजिक एयरपोर्ट भएको हुँदाखेरि त्यहाँ पनि आर्मीको चाहिँ निगरानी भइरहन्थ्यो। यातायातमा यो जहाज काठमाडौँबाट हप्तामा 2 पटक जाने र नेपालगञ्जबाट प्रत्येक जसो जहाज रुकुम खलङ्गामा पुग्थ्यो। र अर्को फाइदा के थियो भने रुकुममा दुईवटा एयरपोर्ट, कहिलेकाहीँ चौरजारीमा पनि जानको लागि त्यहाँ अर्को विकल्प थियो। हवाई यातायातमा स्वास्थ्य कार्यालय अथवा अस्पतालको सिफारिसमा दुईवटा सिट सुरक्षित थियो प्रत्येक उडानमा। त्यो खालको समझदारी भएको थियो। त्यो बिरामीको लागि छुट्याइएको थियो। अचानक बिरामीहरू पठाउनु पर्यो भने त्यो दुई सिट स्वास्थ्य कार्यालयलाई सोधेर मात्र लास्टमा वितरण गर्ने। त्यति बेला अस्पतालको क्षमता 15 बेडको हो, तर हामीले त्यहाँ दैनिक 300 भन्दा बढी बिरामी ओपिडीमा हेर्नुपर्ने र करिब करिब हामी 15 बेडको अस्पतालमा 30-35 जना बिरामीहरूलाई हामीले त्यहाँ भर्ना गरेर राख्थ्यौँ। हामीले बेडहरू थपेका थियौँ र त्यहाँ सबै खालको बिरामीहरू, खास गरी सरुवा रोगबाट प्रभावित बिरामीहरू त्यहाँ बढी आउने, सुत्केरी र यो दुर्घटनामा परेर घाइते भएर आउनेहरूको सङ्ख्या, चोटपटक लागेर अनि भर्ना हुनुपर्नेहरूको सङ्ख्या बढी हुन्थ्यो। जिल्ला अस्पतालमा स्वास्थ्यकर्मीहरूको धेरै ठुलो खाँचो थिएन, त्यहाँ सबै स्वास्थ्यकर्मीहरू थिए र समस्या जिल्लाभरिमा करिब करिब 42वटा स्वास्थ्य संस्थाहरू थिए त्यति बेला जिल्ला अस्पतालसहित। ती 42वटा स्वास्थ्य संस्था जुन पेरिफेरी लेभलमा थिए, गाउँ लेभलमा थिए, त्यहाँ स्वास्थ्यकर्मीको असाध्यै अभाव थियो।
अझ भन्ने हो भने यो उत्तर पूर्वी रुकुम जुन अहिले पूर्वी रुकुम भनेर अर्को जिल्ला बनेको छ, त्यो क्षेत्रमा स्वास्थ्यकर्मीहरूको अभाव थियो, खाली खाली जस्तो थियो। अनि म त्यहाँ गइसकेपछि लोकसेवामा त्यो दरबन्दी अनुसारको स्वास्थ्यकर्मीहरू माग गरियो। माग गरेर स्वास्थ्यकर्मीहरू लोकसेवाले पठायो करिब 20-22 जना। त्यसमध्ये आएका करिब 18 जना स्वास्थ्यकर्मीलाई मैले त्यो दुर्गम स्वास्थ्य संस्थाहरूमा पठाएँ, जुन चुनाबाङ अनि रन्मा मैकोट जस्ता गाविसहरू पर्थे। तर त्यति बेला माओवादीको नेतृत्वले ती स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य संस्थाहरूमा हाजिर हुन दिएन र सदरमुकामतिरै फिर्ता पठाइदियो। र ती स्वास्थ्यकर्मीहरूलाई हामीले उनीहरूको दरबन्दी जहाँ हामीले तोकेर पठाएको थियौँ ती दरबन्दीमा पठाउन सकेनौँ। करिब 5-6 महिना जति हामीले सदरमुकाममा ती स्वास्थ्यकर्मीहरूलाई काजमा राख्नु पर्यो। र त्यो चुनौतीलाई मैले अलिकति रिस्क लिएर माओवादीको खास गरी जिल्लाको नेतृत्वसँग हाम्रा केही माओवादी समर्थक र उनीहरूसँग नजिक भएका स्वास्थ्यकर्मीहरू प्रयोग गरेर प्रशासनसँग जुन जिल्लाको प्रशासन हो त्यो प्रशासनलाई पनि थाहा नदिएर मैले उहाँहरूसँग समन्वय गरेँ। खास गरी यो त्यति बेला हुनुहुन्थ्यो त्यहाँको इन्चार्ज गोपाल शर्मा भन्ने माओवादीको त्यति बेलाको मलाई सम्पर्क गर्न दिएको व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई मैले स्वास्थ्यकर्मीहरूकै सूत्र प्रयोग गरेर राति गएर अनि उहाँहरूले तोकेको ठाउँमा म एकदम गोप्य रूपमा गएर उहाँहरूसँग भेटघाट गरेँ। 2062 को मक्सिरतिर म उहाँहरूसँग भेटघाट गरेँ। यो एक खालको भूमिगत पाराको भेटघाट थियो। त्यहाँ जाँदा असाध्यै एक खालको चुनौती लिएर गइयो। उहाँहरूलाई भेट्न जाँदाखेरि अब प्रशासनलाई थाहा दिन त भएन। अनि म मेरो एउटा उहाँहरूसँग सम्पर्क भएको एकजना स्वास्थ्यकर्मी दीपक विष्ट भन्ने साथीलाई लिएर राति बिहान पख 3:30 बजे आफ्नो क्वार्टरबाट उठेर उहाँहरूले दिएको क्षेत्रतिर यो सिमली भन्ने क्षेत्रतिर गइयो।
ठाउँ भएन।
सुरक्षाकर्मीहरूलाई हामीले अलिकति छलेर अर्को बाटो उहाँहरूले थाहा नपाउने बाटो हिँड्यौँ। बिहान पख मानिसहरू हिँड्न सुरु गरिसकेको अवस्था अनि गाउँलेहरू दुध तरकारी अथवा आफ्ना बजारमा सदरमुकाममा आउने बेला पारेर हामी त्यहाँबाट निस्क्यौँ। निस्किसकेपछि करिब करिब 7 बज्दा नबज्दै हामी उहाँहरूले दिएको क्षेत्रमा सिमली भन्ने क्षेत्रमा पुग्यौँ र त्यहाँ तोकिएको ठाउँमा बस्यौँ। त्यो बस्ने ठाउँ कस्तो थियो भने एउटा गोठमा हामीलाई राखियो, खास गरी मलाई त्यहाँ राखियो। र त्यो गोठ बाख्राहरू पाल्ने, कुखुराहरू पाल्ने र असाध्यै गन्ध आउने खालको गोठमा दिनभरि जसो त्यहाँ बसेर साँझमा मात्रै मलाई त्यो राखिएको ठाउँमा फेरि अर्को व्यक्तिहरू लिन आइपुग्नुभयो। त्यति बेला सामान्य बिस्कुट, चियाहरू र त्यही लोकल्ली पाइने खानेकुराहरू, मकै भटमासहरू खाएर दिन कटाइयो। र अनि बेलुका साँझमा उहाँहरू फेरि अर्को ठाउँमा जानका लागि लिन आउनुभयो र अर्को भेरी पारीको एउटा गाउँमा गएर जहाँ उहाँहरूको एउटा छलफलको लागि ठाउँ छुट्याएको थियो त्यहाँ हाम्रो यो गोपाल शर्माजीसँग भेट भयो। हार्दिकतापूर्वक नै त्यहाँ कुराकानी भए। किन हामीले स्वास्थ्यकर्मीहरूलाई जान दिएनौँ भन्ने कुरा उहाँहरूले राख्नुभयो। खास गरी त्यो चुनाबाङ रुकुमको उत्तर पूर्वी क्षेत्रमा त्यति बेला माओवादीको केन्द्रीय नेतृत्व त्यही एरियामा भएको कारणले धेरै नयाँ मान्छेहरूलाई उहाँहरूको अनुमति बेगर हिँडडुल गर्न नदिने, अनुमति लिएर मात्रै हिँडडुल गर्न दिने, उहाँहरूको स्वीकृतिमा मात्रै काम गर्न दिने, त्यो खालको एउटा अलि निगरानी राख्ने एउटा स्थिति रहेछ। त्यही भएर हामीले त्यहाँ जान नदिएको हो। तपाईँहरूले हामीसँग सम्पर्क नगरी पठाउनु भयो र अनि तपाईँहरूले जुन नियुक्ति दिनुभयो त्यो नियुक्तिमा श्री 5 को सरकार को निर्देशन बमोजिम काम गर्छौँ भन्ने लेखिएको रहेछ। त्यस कारणले त्यो शब्दसँग पनि हाम्रो आपत्ति हो। त्यो हाम्रो जनसत्ता चलेको ठाउँ, त्यस कारणले हाम्रो निर्देशन अनुसार मात्रै त्यहाँ काम गर्नुपर्छ भन्ने खालको उहाँहरूको भनाइ थियो। अनि त्यो कुराकानी गरिसकेपछि एउटा समझदारीमा हामी केमा पुग्यौँ भने त्यो क्षेत्रमा जाँदा माओवादीको सिफारिसमा मात्रै कर्मचारीहरू खटाइनु पर्ने, अनि माओवादीको सुराकी गर्न नपाइने, अनि माओवादीको जनसरकारलाई सघाउनु पर्ने र उहाँहरूको त्यो जनसत्ताले दिएको निर्देशन अवज्ञा गर्न नपाइने र नियुक्ति पत्रमा लेखिएको श्री 5 को सरकारप्रति वफादार रही काम गर्नेछु भन्ने शब्द नियुक्ति पत्रबाट हटाउनु पर्ने जस्ता केही शर्तहरू उहाँहरूले राख्नुभयो। त्यो कुरालाई हामीले धेरै प्रतिवाद गरेनौँ। स्वास्थ्यकर्मीलाई जसरी भए पनि तोकिएको स्वास्थ्य संस्थामा पठाउनु पर्ने थियो र अनि त्यो कुरालाई मैले ठिकै ढङ्गले लिएँ र अनि उहाँहरूले छुट्टिने बेलामा हामी केही समयपछि तपाईँहरूलाई हुन्छ या हुँदैन भन्ने सूचना दिन्छौँ, मैले पनि माथिल्लो नेतृत्वसँग यो सूचना पुर्याउनेछु भन्ने कुरा भइसकेपछि हामी छुट्यौँ। त्यसपछि रातैमा हामी त्यहाँबाट हिँड्यौँ। उहाँहरूले केही मान्छेहरू दिनुभयो र अनि मसँग गएको स्वास्थ्यकर्मी जुन दीपक विष्ट हो उहाँलाई पनि उहाँहरूले डाकिदिनु भयो। डाकिसकेपछि अनि दीपक विष्ट सँगसँगै म दीपक विष्टलाई मेरो जिम्मा लाउनु भयो। अनि दीपक विष्टसँग म आएर उहाँको राति उहाँको घरमा बसेँ। अनि भोलिपल्ट फेरि बिहान उज्यालो हुँदा नहुँदै अरू जुन अघिल्लो दिनको जस्तै त्यहाँ गाउँलेहरू तरकारी दुध लिएर जाने मान्छेहरू सँगसँगै म पनि खलङ्गा पुगेँ र कसैलाई पनि म त्यहाँ आएको दीपक विष्ट बाहेक अरू कसैलाई थाहा दिइएन। चासो जिल्ला प्रशासनबाट पनि चासो लिएको थियो। अनि यता स्वास्थ्यकर्मीहरूलाई पनि सोध्दै हुनुहुन्थ्यो। म सामान्य फिल्डतिर गएको थिएँ, मैले धेरै जानकारी नदिइकन म हिँडेँ। अब फिल्ड गएँ, केही बुझ्नुपर्ने थियो मेरो स्वास्थ्य संस्थाको बारेमा, त्यो संस्थामा गएँ, मैले बुझेँ र फर्केँ भनेर मैले त्यो खालले विश्वस्त बनाएँ। त्यसपछि करिब त्यो भेटवार्ता भएको करिब एक महिनापछि हामीले बल्ल ती स्वास्थ्यकर्मीहरूलाई अब पठाउन हुन्छ भन्ने खबर आयो। अनि त्यसपछि हामीले पुनः उहाँहरूलाई तोकिएको ठाउँहरूमा पठाउन सक्यौँ र अनि उहाँहरूलाई पठाइसकेपछि चाहिँ वातावरण सहजै बन्यो, त्यस्तो अप्ठ्यारो भएन। तर त्यहाँ अरू खालका अप्ठ्याराहरू चाहिँ आए, जस्तो त्यहाँ गइसकेपछि स्वास्थ्यकर्मीहरूले उहाँहरूको पास बेगर, उहाँहरूले दिएको लिखित अनुमति बेगर स्वास्थ्य संस्थाहरू छोड्न पाउनु हुँदैन थियो। उहाँहरूलाई सोध्ने अनि फलानु स्वास्थ्यकर्मी शङ्कास्पद शङ्का लागेको स्वास्थ्यकर्मीलाई चाहिँ सुरक्षा निकायले उहाँहरूलाई डाकिदिनुहोस्, उहाँहरूसँग हामीले केही सोधपुछ गर्नु छ भनेर त्यो चाहिँ सुरक्षा निकाय र खास गरी प्रशासन मार्फत हामीलाई त्यो सूचना आउँथ्यो। र मैले एउटा स्वास्थ्य कार्यालय प्रमुख भएको हिसाबले मैले बिचमा सहजीकरण गरिदिन्थेँ त्यस्ता कुराहरूमा। र माओवादीहरूले पनि यदि शङ्कास्पद त्यस्तो भयो भने हाम्रा स्वास्थ्यकर्मीहरूलाई डाक्ने, सोधपुछ गर्ने र स्पष्टीकरण लिने काम चाहिँ उनीहरूले पनि बारम्बार गर्थे।
खास गरी त्यो माओवादी प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीहरूलाई माओवादीहरूको आग्रह के हो भने र दबाब पनि उनीहरूले भनेअनुसार काम गरिदिनु पर्ने, उनीहरूले लगेको ठाउँमा गएर उपचार गरिदिनु पर्ने, उपचारमा सहयोग पुर्याउनु पर्ने, अनि उनीहरूले माग गरे बमोजिमको औषधि उपकरणहरूमा सहयोग गर्नुपर्ने, अनि उनीहरूलाई चाहिँदाखेरि नियमित लेबीहरू अथवा आर्थिक सहयोगहरू दिनुपर्ने, यो खालको दबाब र यो खालको प्रेसर चाहिँ स्वास्थ्यकर्मीहरूलाई माओवादीबाट आइरहन्थ्यो। र त्यो कुरालाई स्वास्थ्यकर्मीहरूले एक खालको पीडा सहेर भए पनि स्वीकार गरेको स्थिति देखिन्थ्यो। उहाँहरू स्वास्थ्य संस्थामा आउने, उहाँहरूलाई हामीले त्यहाँ औषधि हामीले जिल्लाबाट आपूर्ति गर्थ्यौँ स्वास्थ्य संस्थाहरूमा। निश्चित समयभित्र एउटा टाइम लाइनमा हामीले स्वास्थ्य संस्थामा औषधिहरू पठाउनु पर्थ्यो। त्यो औषधि हामीले त्यहाँ दाखिला गरिसकेपछि उनीहरूले आफ्नो एउटा सिस्टमभित्र राखिसकेपछि खर्च देखाउनु पर्ने हुन्थ्यो। त्यो खर्च माओवादीलाई दिएको भनेर त उहाँहरूले देखाउनु हुँदैन थियो, तर माओवादीलाई आवश्यक पर्ने औषधिहरू स्वास्थ्य संस्थामा गएर उहाँहरूले लिएको हामीले बुझ्थ्यौँ र उहाँहरूले पनि त्यो माग फारममा अथवा आफ्नो मौजदातमा बिरामीहरूलाई दिएको भनेर घटाएर त्यो रिपोर्टहरू हामीलाई स्वाभाविक रिपोर्टहरू पठाउनुहुन्थ्यो। तर बुझ्दाखेरि माओवादीले मागे बमोजिम त्यहाँ भएको औषधिहरू सहयोग गरेको बुझिन्थ्यो। यो सबै कुरो सूचना प्रशासनले पनि बुझिसकेपछि प्रशासनले एउटा पत्र जिल्ला स्वास्थ्य कार्यालयलाई पठायो। जिल्लाभित्र भित्रिने अथवा खरिद गरेर ल्याउने सरकारी वा प्राइभेट निजी औषधि पसलेहरूले ल्याउने औषधि जिल्ला स्वास्थ्य कार्यालयको सिफारिसमा अनि जिल्ला प्रशासनले स्वीकृति दिइसकेपछि मात्रै बाहिरबाट औषधिहरू जिल्लाभित्र भित्राउन पाउने भन्ने त्यो जिल्ला प्रशासनले त्यो खालको सर्कुलर गर्यो। र अनि जिल्ला त्यो सर्कुलर अनुसार हामीले निजी औषधि पसलेहरूलाई त्यो र सबै स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य कार्यालयले हामीले त्यही सर्कुलर पठायौँ। र एक खालको जिल्लाभित्र भित्रिने औषधिहरूमा जिल्ला प्रशासनको निगरानी रह्यो। त्यसको आशय के थियो भने जिल्लाभित्र भित्रिने औषधिहरू माओवादीहरूसँग नपुगुन् र उनीहरूले त्यो औषधिहरू जिल्लाभित्र भित्रिएको औषधिहरू मिसयुज त्यो पक्षले नगरोस् अथवा प्रयोग गर्न नपाओस् भन्ने जिल्ला प्रशासनको र सुरक्षा निकायको त्यो चासो थियो र त्यो खालको सर्कुलर गरेर अलिक कडाइ गरिएको थियो। त्यो द्वन्द्वमा परेका अथवा त्यसरी मारिएका व्यक्तिहरूको पोस्टमार्टम पनि गर्न छोडियो र जिल्लामा त्यो दोहोरो भिडन्तमा मरेका व्यक्तिहरूको शवहरू जिल्लामा ल्याउन छाडियो र अनि पोस्टमार्टम पनि गर्न छाडियो। त्यो एक खालको त्यो काली लाग्दो अवस्था थियो। कहिलेकाहीँ त्यो शवहरू जिल्लामा ल्याउँदा पनि रिस्क हुने, दोहोरो फेरि त्यही ल्याउने ठाउँमा कहीँ खोजमा अथवा कहीँ बाटोमा दोहोरो भिडन्त हुने सम्भावना पनि हुने भएर होला, अथवा त्यो के भन्छ द्वन्द्वमा परेको के भन्छ दोहोरो भिडन्तमा परेको भन्ने जानकारी नै छ, किन पोस्टमार्टम गर्न पर्यो भन्ने त्यो पनि केही कुराहरू होला। त्यस कारणले पछिल्लो अवधिमा दोहोरो भिडन्तमा परेका शवहरूको पोस्टमार्टममा धेरै हामी भिड्नु परेन। पोस्टमार्टम गरियो। पोस्टमार्टमका लागि ल्याइएका शवहरू हेर्दाखेरि एकदम विभत्स लाग्ने, डरलाग्दा लासहरू, कसैको शरीरहरू छतविछत भएका, बम पड्केर छतविछत भएका लासहरू, अनि कतिपय त्यो माओवादी पक्षबाट व्यक्तिगत व्यक्तिहरूलाई समातेर कारवाही गरेका लासहरू हेर्दाखेरि त्यो हतियारहरू प्रयोग गरेर उनीहरूलाई काटिएको, घाइते बनाएको, घाउहरू बनाएको हेर्दाखेरि हामी कल्पना गर्न पनि गर्न नसक्ने, त्यो अहिले म व्याख्या गर्न पनि नसक्ने खालको, हामीले कुनै जनावर अथवा पक्षीहरूलाई पनि हामी त्यसरी काट्न सक्दैनौँ जस्तो लाग्छ मलाई। त्यो खालको अवस्था चाहिँ थियो। मैले त्यो समन्वय हामीले नगरेको भएदेखि त्यति बेला कस्तो थियो भने सबै कर्मचारीहरू र अरू पार्टीका नेताहरू गाउँ छोडेर, आफ्नो ठाउँ छोडेर, अफिस छोडेर जिल्लामा केन्द्रित भएको अवस्था थियो। अनि कतिसम्म थियो भने पालिकाका सचिवहरू गाउँ गाविसमा एउटा कार्यालय थियो, ती कार्यालयका सबै साइनबोर्डहरू हटाइएका थिए। अनि त्यहाँ गाजसा भनेर अर्को साइनबोर्ड राखिएको थियो र ती सचिवहरूले र ती भनौँ न त्यहाँका कर्मचारीहरूले सदरमुकाममा घर कोठाहरू भाडामा लिएर सदरमुकाममा गाविसहरूको कार्यालय स्थापना गरेका थिए, बोर्डहरू राखेका थिए। यसरी गाउँहरू सबै रित्तिएका थिए, कर्मचारीहरू कोही पनि थिएनन्, कि स्वास्थ्यकर्मी मात्रै थिए कि शिक्षकहरू थिए। त्यस कारणले त्यति बेला स्वास्थ्यकर्मीहरूले राज्यको प्रतिनिधित्व गरेका थिए अथवा राज्यको उपस्थिति स्वास्थ्यकर्मीहरू मार्फत मात्रै गाउँमा देखिन्थ्यो, अरू कोही त्यहाँ बस्न सक्ने अवस्था थिएन गाउँमा। त्यस कारणले हामीले यदि माओवादी र यता भनौँ न प्रशासनसँग समन्वय मिलाउन नसकेको भएदेखि हामी स्वास्थ्यकर्मीहरू गाउँमा बस्न सक्ने अवस्था हुन्थेन। त्यस कारणले हामीले दुवै पक्षसँग समन्वय गरेर मिलाएर हामीले स्वास्थ्य सेवा दिनुपर्ने थियो। एउटा राम्रो पक्ष के भयो भने जनतालाई पनि स्वास्थ्य सेवा नभई नहुने अनि माओवादीलाई पनि त्यो स्वास्थ्य सेवा नभई नहुने भएको कारणले स्वास्थ्यकर्मीहरूलाई जसरी भए पनि उहाँहरूले टिकाउनु पर्ने एउटा बाध्यात्मक अवस्था पनि त्यति बेला थियो। त्यो भएर हामीलाई एउटा सहज वातावरण के भयो भने उहाँहरूसँग पनि समन्वय गर्न सहज भयो, प्रशासनसँग पनि समन्वय गर्न सहज भयो। यसरी हामीले अरू कार्यालयले गर्न नसकेको त्यो समन्वयको भूमिका हामीले गर्न सक्यौँ। स्वास्थ्यकर्मीहरूले राज्यको प्रतिनिधित्व गरेका थिए अथवा राज्यको उपस्थिति स्वास्थ्यकर्मीहरू मार्फत मात्रै गाउँमा देखिन्थ्यो, अरू कोही त्यहाँ बस्न सक्ने अवस्था थिएन गाउँमा। त्यस कारणले हामीले यदि माओवादी र यता भनौँ न प्रशासनसँग समन्वय मिलाउन नसकेको भएदेखि हामी स्वास्थ्यकर्मीहरू गाउँमा बस्न सक्ने अवस्था हुन्थेन। त्यस कारणले हामीले दुवै पक्षसँग समन्वय गरेर मिलाएर हामीले स्वास्थ्य सेवा दिनुपर्ने थियो। एउटा राम्रो पक्ष के भयो भने जनतालाई पनि स्वास्थ्य सेवा नभई नहुने अनि माओवादीलाई पनि त्यो स्वास्थ्य सेवा नभई नहुने भएको कारणले स्वास्थ्यकर्मीहरूलाई जसरी भए पनि उहाँहरूले टिकाउनु पर्ने एउटा बाध्यात्मक अवस्था पनि त्यति बेला थियो। त्यो भएर हामीलाई एउटा सहज वातावरण के भयो भने उहाँहरूसँग पनि समन्वय गर्न सहज भयो, प्रशासनसँग पनि समन्वय गर्न सहज भयो। यसरी हामीले अरू कार्यालयले गर्न नसकेको त्यो समन्वयको भूमिका हामीले गर्न सक्यौँ। र एउटा रमाइलो घटना के भयो भने एकपटक एकजना माओवादीको महिला नेत्री आफ्नो सेल्टर वा घरमा बसेको अवस्थामा राति सर्पले टोकेछ। सर्पले टोकिसकेपछि बिहान उज्यालो हुँदा नहुँदै मेरो क्वार्टरमा आइपुग्नुभयो। आइसकेपछि यसो हेर्दाखेरि टोकेको दाग देखिन्थ्यो, तर उहाँ कुराकानी गर्न सक्ने सामान्य अवस्थामै हुनुहुन्थ्यो, होसमै हुनुहुन्थ्यो। बस्दा बस्दै त्यसको हामीसँग कुराकानी गरेको आधी घन्टा जतिमा उहाँ बस्दा बस्दै नै बेहोस हुनुभयो अथवा उहाँ अलि अर्धचेतमा पुग्नुभयो र अनि उहाँलाई हामीले तुरुन्तै अस्पतालमा बेडमा भर्ना गऱ्यौँ। भर्ना गरिसकेपछि हामीले त्यति बेला एन्टी स्नेक भेनम, सर्पको विषलाई न्युट्रलाइज गर्ने औषधिको पनि हामीले त्यहाँ जो गरिराखेका थियौँ र त्यो हामीले तुरुन्तै सुरु गऱ्यौँ। गरिसकेपछि उहाँ सामान्य अवस्थामा फिर्दै जानुभयो र हामीले 3-4 दिन हस्पिटल भर्ना गरेर उहाँलाई बचाउन सफल भयौँ र डिस्चार्ज गऱ्यौँ। त्यति बेला त्यो सूचना पाएर हो अथवा के हो, आर्मी र सुरक्षाकर्मीहरू हस्पिटलमा निकै बाक्लो उपस्थिति देखियो। तर हामीले उहाँको जानकारी र उहाँको सूचना हामीले कुनै सुरक्षाकर्मीहरूलाई दिएनौँ र सुरक्षाकर्मीले पनि त्यो खालको हस्तक्षेप गरेन अनि उहाँ ठिक भएर जानुभयो। उहाँलाई यस्तो भयो, हामीले भर्ना गऱ्यौँ, उहाँको परिचय खास नाम उहाँहरूले पनि लुकाउनु भयो, हामीले पनि धेरै चासो त्यसमा दिएनौँ, उहाँहरूको सहजताका लागि जे नाम दिनुभयो त्यसैमा गऱ्यौँ। तर मैले उहाँले मलाई चाहिँ आफ्नो परिचय दिनुभएको थियो, मैले उहाँलाई चिन्थेँ र मैले त्यो बिरामीको अरू राजनीतिक आस्था अथवा अरू विषयमा खोज्ने मेरो त्यो एउटा नैतिकताले नि दिएन र एउटा बिरामीको हिसाबमा मैले उपचार गरेँ। पछि डिस्चार्ज चाहिँ उहाँहरूलाई हामीलाई यो समयमा डिस्चार्ज गरिदिनुहोस् भनिसकेपछि हामीले उहाँहरूलाई उपयुक्त हुने समयमा डिस्चार्ज गऱ्यौँ र उहाँहरू त्यही ढङ्गले सहज रूपमा डिस्चार्ज भएर जानुभयो। यसरी बिरामी भर्ना गर्नुभएको छ, सूचना हामीलाई दिनु भएन, लुकाउनु भयो, ठिकै छ, कम्तीमा विषालु सर्पले टोकेको उपचार पनि यहाँ हुँदो रहेछ भन्ने कुरोमा ले हामी खुसी नै भयौँ भनेर उहाँहरूले अलिकति व्यङ्ग्यात्मक हिसाबले मलाई व्यङ्ग्यपूर्ण त्यो खालको सोधीखोजी चाहिँ गर्नुभएको थियो। र अर्को जिल्लामा कस्तो अवस्था थियो भने त्यो असाध्यै प्रभावित क्षेत्र, अघि नै मैले भनिसकेँ, त्यहाँका धेरै स्वास्थ्यकर्मीहरू माओवादी समर्थक पनि थिए र माओवादीहरूसँग नजिक रहेर उनीहरूले काम गर्थे। कतिपय स्वास्थ्यकर्मीहरू त आफ्नो थाई जागिर छाडेर माओवादीको मिलिसियामा अथवा पूर्णकालीन कार्यकर्ता नेता भएर माओवादी सँगसँगै माओवादी सेनासँगै मिसिएर पनि आफ्नो जागिर छोडेर उहाँहरू जानुभयो। त्यो सूचना हामीलाई थियो र लामो अवधिसम्म उहाँहरूले को अनुपस्थिति भइसकेपछि प्रशासनले पनि ती स्वास्थ्यकर्मीहरूको खोजी गर्यो र मैले पनि जिल्ला स्वास्थ्य कार्यालय प्रमुखको हिसाबले उहाँहरूलाई लिखित पहिले मौखिक खबरहरू पठाएँ आफ्नो स्वास्थ्य कार्यालयमा उपस्थित हुनका लागि। त्यसरी उहाँहरू आउनु भएन र पछि मैले लिखित सूचना गोरखापत्रमा पनि प्रकाशित गरेँ। त्यो सूचना गइसकेपछि उहाँहरू मसँग अलि र पछि मैले त्यो कुरालाई धेरै फलो गरिनँ र पछि माओवादीहरू खुला भइसकेपछि उहाँहरू फेरि फर्केर त्यो जागिरलाई कन्टिन्यू गरेको मैले सुने। अयब पदका केही साथीहरू उहाँहरू हिँड्नु भएको थियो र अहिले मैले सुनेअनुसार पछि मैले त्यहाँ छोडेर निस्किसकेपछि उहाँहरू फिर्ता आउनुभयो, खुला भइसकेपछि जागिर पनि जोडियो र पछि पेन्सन सायद भइसकेपछि उहाँहरू फेरि माओवादीकै नेतृत्वमा गएर अहिले सायद उहाँहरू निर्वाचित भएर पनि आफ्नो भनौँ न समाजप्रतिको जिम्मेवारी पुरा गरेको सुन्छु मैले।